नमस्ते and welcome back to my another vlog. आज चाहिँ न्यू डे न्यू भ्लग है। आज चाहिँ म अलिक ढिला पनि भयो र कोठाबाट निस्किएर अलि भिडियो बनाउनु पनि धेरै अलिकता लेटै भयो। अनि साथीभाइहरू सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छ। र म चाहिँ यसो हावा खानलाई यसो भ्युटारतिर जानु मन लाग्यो र धेरै पनि भयो। र देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू। अनि मान्छेहरू त्यहाँ काम गरिरहेको छ, इँटा बोकिरहेको छ र काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ। यस्तो नजारा छ काठमाडौँ। यो पर चाहिँ काठमाडौँ चौगाउँ भन्ने ठाउँ हो। यहाँ चाहिँ काठमाडौँको भ्यालीदेखि लिएर सबै देख्न सक्नुहुन्छ तपाईँले। र त्यो पारीको रहे चाहिँ यो काठमाडौँ सिटीदेखि लिएर सबै ठाउँ देखिन्छ। अनि आजबाट चाहिँ म फेरि भ्लग बनाउन आएको छु तपाईँहरूको सामु। र माथि गएर यसो केही कुराहरू पनि देखाउने छु। यहाँ भैँसी पालेको छ। यहाँको गाउँको मान्छेहरूले भैँसी पालन गरेर यस्तो व्यवसायहरू गरेर गाउँमा बस्दा रहेछन्। र साथीभाइहरू कस्तो राम्रो लाग्यो। र म चाहिँ अब एकछिनमा मासतिर लाग्नेछु, हेर्दै गर्नुहोला है त। खोइ मान्छेहरूले पुरा यहाँ चाहिँ दाउरा फालेर मुढा फालेर खोइ यो चाहिँ दाउराको रुखहरू बेच्न लान लागेको जस्तो छ। अनि यसो तपाईँहरूलाई यसो दाउराको चिजहरू पनि देखाइदिउँ न भनेर देखाउँदैछु। अहिले चाहिँ म यसो मासतिर हावा खान जाउँ कि भनेर यसो भ्युटारको गोलढुङ्गा भन्ने ठाउँमा यसो हावा खाएर तपाईँहरूलाई केही त्यहाँको भ्यूहरू देखाउन जान खोजेको। अनि मेरो साथमा मेरो कुकुर पनि छ, त्यहाँ जहाँ गए पनि पछिन्छ कि यो, यसको काम छैन। त्यही भएर म अब एकछिन माथितिर गएर तपाईँहरूलाई केही एकछिनमा भेट्नेछु है त, हेर्दै गर्नुहोला। म आउँदा आउँदा एकछिन यहाँ आराम गर्नु मन लाग्यो। मेरो पछाडि देख्नुहुन्छ तपाईँले, कोही पनि छैन, सुन्दर शान्त पुरा राम्रो वातावरण भइरहेको छ। अनि पुरा चिसै चिसो छ मौसमहरू। अनि देख्न सक्नुहुन्छ तपाईँले काठमाडौँको भ्यू। काठमाडौँको भ्यू चाहिँ यस्तो छ, पुरा कुहिरो लागिरहेको छ। र म चाहिँ एकछिन आराम गरेर एकछिन बसिरहेको। अनि तपाईँहरूलाई यसो देखाइदिउँ न यहाँको भ्यूहरू, यहाँको वातावरणहरू भनेर देखाउनु खोजेको। भ्यूहरू यस्तो छ। र म पनि एकछिन 2 मिनट जति बस्न मन लाग्यो। अनि यसो न्यानो चराहरूको आवाज सुन्नु मन लागेर यसो हल्का भिडियो गर्नु मन लाग्यो। अनि देख्नु सक्नुहुन्छ तपाईँले, यस्तो छ काठमाडौँ, पुरा न्यानो हेर्नु सक्नुहुन्छ। घामसाम लागेको छैन, केही लागेको छैन। अघिसम्म लागेको थियो घाम, खै अहिले चाहिँ के भयो थाहा नै भएन। अघिसम्म चाहिँ घाम लागिरहेको थियो। यसो म तपाईँहरूलाई देखाइदिउँ भनेर आउनु होला, घुम्न आउनु होला। यसो फेरि पनि यसो मलाई चाहिँ कोठा बस्दा बस्दा वाक्क लाग्यो, त्यही भएर भिडियो गर्नु मन लागेर भिडियो गरेको। अब माथि गएर भेट्नेछु है त, हेर्दै गर्नु होला। जङ्गलमा आएछु, यसो टायर्ड फिल भएर यसो काठमाडौँ देख्नुभयो नि तपाईँहरूले। यो ठाउँको नाम चाहिँ भ्युटार गोलढुङ्गा भन्छ। एकदम टायर्ड फिल भयो। यसो हल्का यसो यहाँको पनि ठाउँहरू देखाइदिनु, तपाईँहरू पनि कस्तो मान्नुहुन्छ, हेरेर राम्रो मान्नुहुन्छ कि भनेर यसो देखाइदिएको। हेर्नु न, आनन्द छ नि है, रमाइलो ठाउँ छ, शीतल छ। घाम आउनुभन्दा त नआउनुमै बेग्लै मजा आउँछ कि साथीभाइहरू है। कस्तो मजाको न्यानो हावा शीतल ठाउँ छ कि, देख्न सक्नुहुन्छ तपाईँले। ए त्यही हो, अरू कोही पनि छैन मेरो साथमा। मेरो साथी क्यामेरा छ, अरू यो पछाडि सबै जङ्गलै जङ्गल छ। अनि तपाईँहरू हुनुहुन्छ मेरो साथी, युट्युबको मेरो साथी भ्युवर्सहरू हो, अरू कोही पनि छैन। कस्तो न्यानो आनन्द राम्रो मौसम छ कि। अगाडि गएर भेट्नेछु, हेर्दै गर्नुहोला। साथीभाइहरू, यहाँ पानी ट्याङ्की रहेछ, मजाले पुरा पानी भएर यो ट्याङ्कीमा जम्मा भएर बसेको रहेछ पानी। सायद यो माथिबाट आउने होला पानी ट्याङ्कीको पानी। र म चाहिँ यो पानी ट्याङ्कीको छेउमा आएर भिडियो गर्दैछु। अनि तपाईँहरूलाई स्किप स्किप गरेर यहाँको राम्रो राम्रो भ्यूहरू देखाइदिउँ कि भनेर। तपाईँहरूले यसरी देख्नुभयो, ओहो यो ठाउँ त राम्रो रहेछ, म पनि घुम्न आउनुपर्ने रहेछ भन्ने तपाईँहरूले अनुभव गर्नुहुन्छ भनेर देखाएको मैले। हेर्नु पानी ट्याङ्की, यहाँ चाहिँ पानी ट्याङ्की रहेको छ। अनि यो पर वरपर चाहिँ काठमाडौँ। यो ठाउँमा म धेरै पहिला पनि आइरहन्थेँ कि, तर के गर्ने कोठामा बस्दा बस्दा वाक्क लाग्छ, चिलु उडिरहेको छ। त्यही भएर मलाई नि यसो कोठामा बस्दा बस्दै झ्याउ लाग्छ, त्यही भएर मलाई खासै बस्नु मन नलागेको कारणले त्यही गरेर हुन्छु। भुइँहरू देख्नुहुन्छ, यो भर्याङ छ, भर्याङ रहेको छ। र म चाहिँ तपाईँको साथमा छु। अब अगाडि गएर केही भेट्नेछु है त, हेर्दै गर्नुहोला मलाई। म चाहिँ साथी माथि आएर यसो भ्युटारको माथि आइसकेको रहेछ। यहाँ मूर्ति रहेछ। मूर्ति भएको ठाउँमा 102 मिनट जति रेस्ट गरेँ म चाहिँ। र म चाहिँ अहिले यहाँ छु, रेस्ट गरेर बसिरहेको छु साथीभाइहरू। अनि एकदम अहिले चाहिँ फेरि घाम लाग्न थाल्यो। अघिसम्म चाहिँ कुहिरो लागिरहेको थियो, चिसो चिसो भइरहेको थियो, फेरि घाम लाग्न लाग्यो। अनि स्याहाँ स्याहाँ पनि भयो, धेरै थकाइ पनि लाग्यो क्या। अनि यस्तो थकाइ लाग्यो, केले टोक्यो, अनि थकाइ लगाएर यसो 2 मिनट जति बस्दिउँ न भनेर यसो यहाँ म चाहिँ डाँफे बस्ने ठाउँको यहाँ बसेर यसो तपाईँलाई यहाँ देखाउँदैछु यहाँको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि 2 मिनट जति आराम गर्नु खोजेको। र मेरो पछाडि चाहिँ यो सबै पछाडिको ब्याकग्राउन्ड आउँदैछ होला। फेरि माथि माथि देखाउनेछु, हेर्दै गर्नु। राम्रो राम्रो भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नु होला। म चाहिँ त्यो भर्याङको लगभग उकालो पनि चढिसकेँ। हेर्नुहोस् तपाईँले, यो चाहिँ जङ्गल रहेको छ। यो चाहिँ यहाँ भ्युटारको जङ्गल रहेछ। मैले तपाईँलाई भ्युटारको जङ्गल देखाइरहेको छु। मैले चाहिँ यसो तपाईँले यहाँको भ्युटारको जङ्गल देखाएर, यहाँ चाहिँ मान्छेहरू चाहिँ प्रायः जस्तो शनिबार मात्रै आउने हुन्छ। आज चाहिँ शुक्रबार भएको कारणले त्यति मान्छेहरू भनौँ न यहाँ घुलमिल छैन होइन, भिड छैन भनौँ न। मान्छेहरूको त्यति साह्रो आउने क्रम भएको छैन। आज चाहिँ शुक्रबारको कारणले गर्दाखेरि त्यही भएर यो जङ्गलमा चाहिँ आज यसो म भिडियो गरिदिउँ र यो भ्युटारको ठाउँमा यसो के यहाँको भ्यूहरू देखाइदिउँ न भनेर तपाईँलाई चाहिँ मैले यहाँको भ्यूहरू नजाराहरू देखाउनु खोजेको। हेर्नुहोस् कस्तो राम्रो नजारा, हेर्नुहोस् कुहिरो लागेको छ तर केही सफा क्लियर देखिरहेको छैन, क्लियर देखिरहेको छैन। हेर्नुहोस् है, त्यति राम्रो क्लियर देखिरहेको छैन। जुम गरेर देखाउँछु तपाईँलाई। ए काठमाडौँको भ्यू, त्यो चाहिँ तारकेश्वर रहेको छ, त्यो तारकेश्वरको मन्दिर खासै केही भएको छैन, देखिरहेको छैन, हेर्दै गर्नुहोला है त। डर पनि आइसक्यो साथीभाइहरू। माथि चढ्दा चढ्दा चढ्दाखेरि यहाँ चाहिँ रमाइलो ठाउँहरू पनि रहेछ। यहाँ त बुद्ध पार्क पनि रहेछ। र मलाई चाहिँ थाहा थिएन, धेरै दिन पनि भयो। अनि तपाईँलाई यहाँको भ्यूहरू देखाइदिउँ भनेर अनि यसो हल्का आएको। तर म चाहिँ उकालो धेरै चढेँ। उकालो चढ्दा चढ्दाखेरि यति गाह्रो, लास्टै गाह्रो पनि भएन, हल्का फुल्का गाह्रो भयो। अब एकछिन यहाँबाट बसेर म चाहिँ जानुपर्ने हुन्छ रुमतिर। र देख्न सक्नुहुन्छ भ्यूहरू, र कुहिरो लागिरहेछ, भ्यू टावर देख्नुभयो, अब लास्टै हाइटमा रहेछ। सायद यो भ्यू टावरमा चाहिँ टिकट लाग्ने गर्छ होला। म चाहिँ अहिले फाइनली भ्यू टावरमा पनि आइसकेँ र भ्यू टावरमा बसेर हल्का फुल्का यहाँको नजारा तपाईँहरूलाई फुटेज यहाँ देखाइदिउँ भनेर 10-12 दिन जति पनि भयो होला म यहाँ आएको। तैपनि कोठाबाट यहाँबाट मलाई लगभग त्यस्तै 10 आधा घन्टा जति लाग्यो होला यहाँ आउनलाई। अनि आधा घन्टा जति लगाएर म चाहिँ जस एकछिन 5 मिनट जति चाहिँ आराम गर्दैछु। अब यहाँबाट चाहिँ म अब एकछिन लगभग लाग्नुपर्ने हुन्छ कोठातिर। आज चाहिँ फ्राइडेको कारण भएको कारणले चाहिँ खासै त्यति साह्रो मान्छेको चलपल छैन। र हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ चटपट पनि बनाउने एउटा पसल रहेछ, यहाँ चाहिँ पसल थाप्ने गरेर रहेछ। धेरै सेकेन्डको भिडियो नबनाउँ होला, मेरो भिडियो खासै लामो पनि भइयो। अब त्यहाँ जान मिल्छ भने खासै यहाँ चाहिँ जाने दिने गर्दैन रहेछ। अब म चाहिँ यहाँबाट रिटर्न ब्याक हुनुपर्ने हुन्छ। साथीभाइहरू, अगाडिको नजारा पनि देखाउनु पर्ने हुन्छ नि त तपाईँलाई, एउटै ठाउँको मात्रै देखाइरह्यो भने तपाईँहरू पनि अल्छी मान्नुहुन्छ नि त, त्यही भएर युट्युबको साथीभाइहरू अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। म अब धेरै बस्दैन र अगाडिको तपाईँहरूलाई के कुराहरू देखाउनेछु है त, मिल्नेछु अगाडि। म चाहिँ भ्यू टावर हेरिसक्यो, अलिकति त्यहाँ चाहिँ ब्याकग्राउन्डमा फेरि अलिकता कपिराइट लाग्न सक्छ, त्यही भएर साउन्डलाई चाहिँ अलिकता डिस्टर्ब हुन्छ भनेर म चाहिँ लगभग अब भर्याङबाट तल झरिसकेँ। त्यस्तै रहेछ, खासै ठिक ठिकै छ घुमघाम गर्ने। अब 10-15 दिनपछि फेरि घुम्न आएको म यहाँ, अनि खासै ठिक ठिकै रहेछ घुम्नको लागि चाहिँ। अनि मैले माथिको भ्यू चाहिँ तपाईँहरूलाई केही देखाउन सक्दैन, सो सरी। त्यहाँ चाहिँ चाबी तालचा लागेको रहेछ, तालचा लागेको कारणले भन्दाखेरि तपाईँलाई केही देखाउन सकेन। फाइनली म यो गेटबाट बाहिर निस्किँदैछु। अब यहाँ चाहिँ कोठातिर जान लागेको म 15-16 लगभग एक महिनापछि पनि आएँ होला म, एक महिनापछि आएँ कोठामा। ए कोठाबाट म यहाँ घुम्नलाई चाहिँ एक महिनापछि आयो। अनि खासै भ्लग पनि बनाउन हाल्नु पाएन नि त, त्यति धेरै धेरै दिन पनि भयो। अब यस्तै हो, तपाईँहरू पनि घुम्न आउनु होला, राम्रो ठाउँ छ यो। म चाहिँ एक महिनापछि मात्र आएको है यहाँ घुम्न, 1-2 महिनापछि मात्र आएको। अनि म पहिला पनि आइरहन्थेँ यो ठाउँमा, अब मेरो बसाइ नै यतै हो, त्यही भएर म आउने गरिरहन्छु। यो माथि देख्नुहुन्छ यस्तै हो। अब अगाडि गएर भेट्नेछु है तपाईँलाई। म चाहिँ यो यहाँ तलबाट आएको, यो तलबाट आउँदा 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 यहाँ यो तलबाट आएर यसरी घुमेर होइन म चाहिँ यहाँ आइपुगेको छु। यो रुखको पिपलको रुखमा आएर म बसेको छु, पिपल बरको रुखमा आएर बसेको छु। अनि म चाहिँ यो तलको बाटोमा आएको थिएँ, यहाँबाट आएको थिएँ, तर लास्टै उकालो रहेछ यहाँबाट देख्न सक्नुहुन्छ। म जुम गरेर पनि देखाइदिन्छु तपाईँलाई। म चाहिँ यहाँबाट आएको कि यो मुनिबाट आएको, लास्टै उकालो उकालो रहेछ। अहिले अघिसम्म चाहिँ घाम लागिरहेको थियो यो माथि, यो यता पर चाहिँ तपाईँले भ्यू टावर देख्न सक्नुहुन्छ। त्यो ग्राउन्ड भएको माथि चाहिँ, त्यो माथि चाहिँ अलिकति भ्यू टावर छ। र म चाहिँ यो तलबाट आएको थियो, एकदम लास्टै उकालो लाग्यो क्या मलाई। यहाँ चाहिँ अब म चाहिँ जहिले आउने गर्छु, जहिले भन्नाले पनि 2 महिना 3 महिनाको एकचोटि आउने गर्छु। अनि म चाहिँ यसो भ्लगहरू बनाउने गर्छु। र अनि अहिले चाहिँ यसो बसेर म बरको रुखमा बसेर 1 मिनट जति आराम गर्दैछु। अब यहाँबाट लाएर फेरि बिस्तारै बिस्तारै कोठातिर लाग्नुपर्ने हुन्छ म। मौसम राम्रो छैन रहेछ अहिलेको मौसम, पुरै कुहिरो लागिरहेको रहेछ, हेर्न सक्नुहुन्छ पुरै कुहिरै कुहिरो लागेको छ, गाउँहरू देख्न सक्नुहुन्छ। र म चाहिँ अहिले गाउँमा छु। के भने आफूले सोचेको जस्तो चाहिँ के मैले के रेस्पोन्सै पाएन के मैले के गर्छु भनेको के भयो, ठिकै छ। अब तपाईँलाई अगाडिको कुराहरू देखाउनेछु, हेर्दै गर्नुहोला। डग पनि भेटेँ, कुकुर भेटेँ, यहाँ कुकुर बसिरहेको रहेछ। र कुकुरको पनि एउटा सानो लिपिदिउँ न भनेर यसो कुकुरको पनि के कुराहरू निकालिदिएको, राम्रो लाग्यो। बसिरहेको रहेछ, फर्किनु पर्ने हुन्छ। अब यताबाट हिँड्नु पर्ने हुन्छ र म यो बाटोबाट हिँड्दैछु, हेर्दै गर्नु होला। यही बाटोबाट हिँडेर अब कोठातिर लाग्नुपर्ने हुन्छ। साथीभाइहरू, म चाहिँ यो बाटोबाट आएको थियो, यो माथिबाट आएको थियो। अनि यो माथि बाटोबाट आएर यसो घुमी घुमिकन यो बाटोबाट आएर म चाहिँ आएको बाटो चाहिँ यो हो। यो बाटोबाट आएर म यहाँ निस्किएको र यहाँ हाइवे रोडमा निस्किएँ, म सानो पिच रोडमा निस्किएँ। र तपाईँहरूलाई आउँदा आउँदै म चाहिँ आउने बाटो चाहिँ यो घरहरूबाटबाट आएको है। यो घरबाटबाट आएर म चाहिँ सरर हुँदै यो घुमाएर राउन्ड लगाएर, एक राउन्ड लगाएर म चाहिँ तपाईँहरूलाई भिडियो बनाउँदै बनाउँदै आएको। म चाहिँ स्किप स्किप सर्ट सर्ट गरेर भिडियो बनाउँदै आएको। तपाईँहरू पनि आउनु होला, यो ठाउँ एकदम रमाइलो ठाउँ छ। कुहिरो लागेको बेलामा चाहिँ खासै राम्रो देख्दैन र घाम लागेको बेलामा चाहिँ एकदम ब्युटिफुल, नेचुरल एकदम ब्युटिफुल राम्रो पनि ठाउँ छ। घुम्नको लागि चाहिँ एकदम रमणीय ठाउँ पनि छ है। आउँदै आउनु होला, गोलढुङ्गाको प्रख्यात ठाउँ भ्युटार भन्छ, घुम्न आउनु होला। मजाको रमाइलो ठाउँ छ, बालाजीबाट आउनु सक्नुहुन्छ, हेर्दै गर्नु होला। म चाहिँ मुड्कु भन्ज्याङको माथि भ्युटारबाट नै घुमेर आइसकेँ। फेरि यहाँको भ्यू मुड्कु भन्ज्याङको केही तपाईँले भ्यूहरू देखाइदिउँ भनेर यसो हल्का देखाइदिएको। हेर्न सक्नुहुन्छ, एकदम हावा कुहिरोहरू सब कुहिरो लागेको छ, घामसाम केही लागेको छैन। म चाहिँ यो बाटोबाट आएको, यो माथिको रोडबाट आएको। यो माथि चाहिँ पानी ट्याङ्की छ, हेर्न सक्नुहुन्छ तपाईँले पानी ट्याङ्की। अनि ऊ त्यहाँ चाहिँ मन्दिर रहेको छ। यो चाहिँ मुड्कु भन्ज्याङ हो। र यहाँ चाहिँ रिसोर्टहरू पनि टन्न रहेको छ र यहाँको माहौलहरू पुरा कुहिरो लागेको छ। हेर्नुहोस् है, केही राम्रो भ्यू पनि देखिरहेको छैन। खासै घाम नलागेको कारणले गर्दाखेरि पनि खासै केही नदेखेको अवस्था पनि भइरहेको छैन। ल म चाहिँ त्यो माथिबाट आएको, यो माथि सानो हाइवे रोड छ, त्यही हाइवे रोडबाट चाहिँ म यहाँ तलबाट निस्केर यहाँ हुँदै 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 यहाँ पसलमा एकछिन म चाहिँ त्यहाँ गएर यसो दुईवटा च्युइङ्गम खाएर अनि एउटा भाँडा माझ्ने साबुन पनि किनेर म चाहिँ यसो यहाँ डाँडामा आएर यसो हल्का अनि तपाईँहरूलाई यहाँको पनि भ्यू देखाइदिउँ न भनेर यसो बसेर 2 मिनट जति आराम गरेको। आराम देख्नुभयो होला। अनि त्यस्तै हो, अब चाहिँ फर्कनु पर्ने हुन्छ। खासै वेदर राम्रो पनि आएको छैन रहेछ। अब म चाहिँ यहीँबाट फर्किनु पर्ने हुन्छ आफ्नो कोठातिर। तपाईँहरूले चाहिँ अब कस्तो मान्नुहुन्छ, भिडियोलाई सक्दो सपोर्ट गर्नु होला। तपाईँहरूको सक्दो मलाई माया चाहिन्छ, सक्दो सपोर्ट चाहिन्छ, त्यही नै हो। अब म चाहिँ यहीँबाट फर्किनु पर्ने हुन्छ, हेर्दै गर्नु होला, अगाडि गएर भेट्नेछु। म चाहिँ मेरो लगभग मेरो कोठा चाहिँ आयो र म चाहिँ धेरै घुमेँ घुमी घुमी घुमिकन म चाहिँ यो बाटोबाट आएको थिएँ। यहाँबाट उताबाट रोड हुँदै निस्केर यो बाटोबाट निस्केर आएँ। अनि अब चाहिँ मेरो कोठा हो यो तल हो, यो तल रहेको छ, त्यहाँ छाप्रो छ। मेरो कोठा काठमाडौँको भ्यूहरू देख्नुहुन्छ तपाईँले, त्यता ब्याक साइड भ्यू टावरबाट पनि देख्नुहुन्छ, यहाँबाट पनि देख्न सक्नुहुन्छ। यो बसेको ठाउँ चाहिँ म गोलढुङ्गा भन्छ, फैलथप त्यो पारी रहेको छ बैकु के अरे। अनि यहाँ चाहिँ तपाईँको माछा के अरे कालिज पाल्ने फार्मको कटेजहरू पनि छ। यहाँ कालिज पालेर होइन, कालिज पालेर शनिबार मनाउन आउँछ, यहाँ चाहिँ मासु खान आउँछ, खान आउने गर्छ कालिजको मासु। र म चाहिँ यहाँ आइसकिसकेँ। अब म चाहिँ कोठा मेरो यो बाटोबाट जानुपर्छ। मैले चाहिँ यो बाटोबाट यो हुँदै हुँदै यो बाटोबाट जानुपर्छ मेरो कोठा चाहिँ। अब म चाहिँ छाप्रो मेरो चाहिँ यो तल रहेको छ। यस्तै नै हो, भिडियोहरू हेर्दै गर्नुहोला। अब म कोठा पुगेपछि तपाईँहरूलाई त्यहीँको कुराहरू बताउनेछु र आफ्नो कुराहरू भन्नेछु है त। मेरो कोठामा पुगेपछि भेट्नेछु, हेर्दै गर्नुहोला। र म चाहिँ फाइनली कोठा आइसकेँ र सोचेको जस्तो राम्रो भिडियो भएन, खासै त्यति राम्रो आएन भिडियो मेरो, अनि खासै राम्रो पनि भएन भिडियो। अनि एकदम गर्मी पनि रहेछ, खास वेदरहरू केही पनि लागेको छैन रहेछ, लास्टै गर्मी भयो मलाई। र अहिले चाहिँ म घर पनि आइसकेँ। र कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो, राम्रो लाग्छ नराम्रो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। यस्तै राम्रो राम्रो भिडियोहरू फेरि बनाउने म कोसिस गर्छु। तपाईँहरूको सपोर्ट माया चाहिँ खासो चाहिन्छ मलाई, मायाहरू चाहिन्छ।
तपाईँहरूको माया पायो भने चाहिँ म अगाडि बढ्न सक्छु है, त्यही नै भन्न चाहन्छु। र आजको भिडियोलाई तपाईँहरूले लास्टसम्म हेरेर मन पराइदिनु भयो, त्यसको लागि राम्रो कमेन्ट गरिदिनुहुन्छ या नराम्रो कमेन्ट गरिदिनुहुन्छ, प्लिज तपाईँहरूले कमेन्टमा भनिदिनु होला। र म चाहिँ आइसकेँ अब आफ्नो कोठामा, यति नै भनेको थियो। अब मलाई खासै भिडियो बनाउनु पनि आउँदैन, राम्रो नराम्रो तपाईँहरूले भनिदिनु होला। भन्दा यस्तै राम्रो राम्रो भिडियो फेरि लिएर आउनेछु तपाईँहरूको माझमा, मेरा साथीभाइहरू, युट्युबका साथीभाइहरू। तपाईँहरू भगवान् अन्नदातालाई भन्दै आजको भिडियोलाई म यति नै म रुममा इन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै राख्न चाहन्छु।